यो मोहन्याल गाउँपालिका वार्ड नम्बर 6 को सोल्टा, सोल्टा होइन यो सोल्टाको रुइनीकोट बजार।
हजुर, यो सोल्टा रुइनीकोट बजार,
पुरानो के हो? सुँगुरखाल गाविसको गाउँपालिका वार्ड नम्बर कति पुरानो?
पुरानो सुँगुरखाल गाविसको वार्ड नम्बर 7 हो, अहिले मोहन्याल 6 हो सर।
मोहन्याल 6, मोहन्याल गाउँपालिकाको।
हजुर हजुर,
हामी यो कर्णालीको किनारमा छौँ। यता कर्णाली नजिकै कर्णाली छ, कर्णालीको रुइनीकोट बजार। यो सुँगुरखाल गाविसको वार्ड नम्बर पुरानो कति रे?
7 हो सर पुरानो।
7। अहिले चाहिँ मोहन्याल गाउँपालिका वार्ड नम्बर 6। तपाईँ राजी हो?
हजुर,
तपाईँको शुभ नाम?
मेरो नाम प्रेमबहादुर राजी हो।
प्रेमबहादुर राजी। उहाँले चाहिँ अब राजीहरूको पुरानो सब धेरै कुरो बताउनु भएको छ। यस्तै गरेर राजीहरूले मान्य गरेका यी देवता सुनपाल हुने नि, सुनपाल भैरव हुने के हुने?
यो हो, यसलाई देउराली भन्छ। अनि यहाँ यसैबाट मोहन्यालको ध्वजाहरू पनि छुट्याइन्छ यसलाई।
छुट्याएर त्यसपछि यो पुज्नुहुन्छ होइन?
हजुर,
तपाईँको देवताको भित्र घाट छ, तपाईँ जान मिल्छ भित्र?
मिल्छ सर।
यो घाट भयो, त्यतापट्टि उनीहरूका त्रिशूल छ, त्यसपछि ढुङ्गा हो, कि काठ हो कि ढुङ्गा हो त्यो?
ढुङ्गाको शिला, ढुङ्गाको शिला हो।
ढुङ्गाको शिला। यसलाई यहाँ चाहिँ तपाईँहरू कुखुराको बोकाको बलि गर्नुहुन्छ,
हजुर हजुर, कुखुराको बोकाको।
सुँगुरको बलि त यहाँ हुँदैन।
सुँगुरको बलि हुँदैन सर यहाँ।
यी राजीहरूका देवता, यी राजीहरू, यो चाहिँ यो सुनपाल पनि भन्छ यसलाई,
यसलाई सुनपाल भन्दैन सर, यो हो देउराली हो।
देउराली।
अनि
यसलाई चाहिँ कसैले भैरव पनि भन्दो रहेछ है, बलि खाने भावनाले।
भैरव यो होइन सर, भैरव अर्कै छ। भैरव पुरानो बुढापाकाले मान्ने गर्थे, ऊ मान्नेको चाहिँ सन्तान सिद्धिएर भैरव अहिले मान्दैन,
यसको पुजारी तपाईँहरू आफै कहिले पुज्नुहुन्छ यो देवतालाई?
हामी आफै हो। यो मङ्सिर पूर्णिमा हो सर।
मङ्सिर पूर्णिमामा यसमा बलि गर्नुहुन्छ, कुखुराको बोकाको बलि गर्ने।
हजुर हजुर, बलि गर्छ, कुखुरा बलि बोकाको।
यहाँ उत्पादित अन्नको पनि नुहाकी पहिले चढाएर त्यसपछि खाने चलन छ, यहीँ चढाउनुहुन्छ।
हजुर हजुर, त्यही छ, यही चढाउनु।
पहिले यसको त्रिशूलहरू रुखमा हालेको थियो हो,
पहिला यो सालको बोटामा थियो सर, यो अब सालको बोटामै मान्ने गर्थे, अहिले चाहिँ यो मन्दिर बनाएर यसमा मान्ने गरेका छ।
यो सालको बुट्टामा। राजीहरू, यो सोल्टामा रहेका राजीहरू यहाँका पुराना आदिवासी हुन्, उनकै नाउँबाट सोल्टा नाम रहेको भन्ने छ।
हजुर
उनले मान्ने गरेका यी देवता पहिले चाहिँ सालको रूपमा त्रिशूल हालिएको थियो, अहिले चाहिँ यसरी मन्दिर बनाइएको छ। यहाँ चाहिँ ध्वजाहरू, घन्टहरू पुनः मैले देखाएँ, यो ध्वजा घन्ट छ, भित्र एउटा ठुलो घन्ट छ, त्यसपछि त्रिशूलहरू छ भित्र उहाँहरूले मान्ने गरेको। यो यहाँ पूजा गर्नुभन्दा पहिले मोहन्याललाई तपाईँहरू ध्वजा अक्षता छुट्याउनुहुन्छ,
हजुर हजुर, पहिला
पुर्खाको चलन हो त्यो।
पुर्खाकै चलन हो सर।
पुर्खादेखि मोहन्याललाई ध्वजा अक्षता छुट्याएर तब यहाँ चाहिँ पूजापाठ गर्ने।
हजुर,
जाउँ त खोलामा मोहन्यालको तपाईँले छुट्याएको ध्वजा अक्षता लगेर कुन ढुङ्गामा मोहन्यालको नाउँमा कहाँ चढाउने भन्नुहुन्थ्यो, देखाउनुहोस् त एकचोटि।
ल
अब हामी उहाँ कृष्ण राजी होइन तपाईँ?
प्रेम राजी,
प्रेम राजी, उहाँ चाहिँ प्रेम राजी हो। उहाँले चाहिँ सामान्यतया यहाँको इतिहासको बारेमा बताउनुहुन्छ। जाउँ यताबाट, यताबाट त्यो रहँदिनुहोस्, यहीँ त्यो अहिले यहीँ रहँदिनुहोस्। यो चाहिँ राजीहरूका देवता, यो
प्रेम राजी,
रुइनीकोट बजार। अब यो कर्णाली नदी, यो कर्णाली नदी उत्तरतिरबाट बगेर आएको छ। यो कर्णाली नदीको त्यहाँ खोलामा ठुलो ढुङ्गो छ।
त्यही ढुङ्गा हो अरे सर।
ऊ यो त्यो ढुङ्गो यसलाई के भन्थे?
हजुर,
यसलाई छैतारानी।
छैतारानी ढुङ्गा
यसमा मोहन्यालको ध्वजा अक्षता चढाउने यसैमा हो, त्यसमा पुर्खाले चढाउँथे है।
हो सर। त्यसमा पुर्खाहरूले त्यसको नाम।
यो खोलालाई के भन्छ? यताबाट आएको छ अर्को खोलो, यता यो कहाँबाट आउँछ? सुँगुरखालबाट आउँछ,
यो सुँगुरखालबाट छ,
सुँगुरखालबाट बगेर आउँछ। यो खोलाको नाम के हो? यो बोटा खोलो।
यो बोटा खोला,
यो बोटा खोलो पश्चिमबाट बगेर पूर्व आएर यो कर्णालीमा मिलेको छ। यो कर्णाली नदी हो। कर्णाली नदीको पश्चिमतिरको डिलमा यी ठुलो ढुङ्गो छ एउटा, धेरै ठुलो थियो, अहिले तोपियो भनेर भन्छन् यहाँ, धेरै अग्लो थियो यो ढुङ्गो।
कर्णाली नदी। हजुर
यसलाई छैतारानी भन्ने मोहन्यालको अक्षता ध्वजाहरू त्यही ढुङ्गामा लगाएर चढाउनु चलन थियो पहिले।
हजुर हजुर हजुर,
तपाईँको पुर्खाले त्यसरी चढाउँथे।
त्यसरी नै चढाउँछ।
अहिलेको यहाँको मान्छेले यो कुरो थाहा छैन।
यो कुरो यिनीहरूलाई थाहा छैन सर।
यी पछि बसाइसराई गरेर आएका मान्छेहरू कोही आसामबाट आए, कोही दैलेखबाट आए, कोही जुम्लाबाट आए, त्यसरी आसाम त्यहाँबाट आएको बस्ती हो यो।
यो ठाउँको होइन?
हजुर हजुर।
तपाईँहरू यहाँको पुरानो बस्ती भएको राजीहरू यहाँको आदिवासी
यहाँको आदिवासी नै हो, ऐतिहासिकै नै।
इतिहास। यो सोल्टा कुइने भनेको उपत्यका जस्तो छ, वरिपरि डाँडो छ। कर्णालीको पश्चिमतिर समथर भूभागमा ठुला ठुला प्लोट छन्, यहाँ खेत मुई मधेस जस्तो छ। त्यही मधेसको जस्तो ठाउँ तल कुइनी त्यस सोल्टा सहितका धेरै गाउँ छन्। यी राज्यहरूका नामबाट बनेका राज्यहरू यहाँका पुरानो बसोबास भएका यहाँका आदिवासी, यिनका पुर्खाहरूले आफ्नो देवता पुज्नुभन्दा पहिले महन्यालको नाउँमा धाजा अरू के गर्थे, अक्षता छुट्याउने होइन, छुट्याएर ल्याएर घन्टा कहाँ ल्याएर राख्थे, फेरि देखाउनुहोस् त कुनमा ल्याएर राख्थे।
अच्छा त घन्टहरू त्यही छैतरानी ढुङ्गा,
छैतरानी भनेको त्यो बिचको यो कर्णालीदेखि पश्चिमको यो ढुङ्गामा मोहन्यालको नाउँमा अक्षता धाजाहरू त्यो ढुङ्गामा यो छैतरानी भन्ने यो मोहन्यालकै ढुङ्गो भन्नु भन्ने होइन, मोहन्याल अहिले पनि चढाउँछ, तपाईँहरू त चढाउनुहुन्छ नि राजीहरू अहिले पनि त्यो मोहन्यालको लाई अब छुट्याएर आफ्नो देवता पुज्नुहुन्छ।
मोहन्यालकै ढुङ्गा अहिले पनि चढाउँछ।
उहाँहरू यो खोलाको पूर्व कुनामा कर्णालीदेखि पश्चिममा, यो कर्णालीदेखि पूर्वतिर सुर्खेत जिल्ला पऱ्यो, के गाउँ पर्छ त्यो, त्यसलाई के भन्छ?
यो कुमाला भन्छ सर,
कुमाला। कुमाला जाने यो कुइना कोटबाट यसरी चाहिँ झोलुङ्गे पुल छ, यो कुमाला जाने कुमाला गाउँ छ पारी, यो सुर्खेत हो पारीको। पारीको मान्छे त मोहन्याल मान्दैन,
पारीकोले मान्दैन सर।
वारी यो मोहन्यालको माटोमा बसेकोले मान्छन्, तपाईँहरू मान्नुहुन्छ नि होइन, राजीहरू मान्छन् यहाँका।
हजुर हजुर, हामीले मान्छ। हजुर हजुर
अब यो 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 चाहिँ यो खोलाको यतापट्टि शिवको मन्दिर पनि बनाएको छ, शिवको यहाँनिर यो तल देखिन्छ। म अब डिलतिर त भ्याउनु होला, यो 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 भित्र देखिरहेको यो शिवको मन्दिर हो, यो शिवको मन्दिर।
हजुर,
त्यो मोहन्यालको यतापट्टि शिवको मन्दिर छ। शिवसँग सम्बन्धित भावनाले यहाँ शिवकै मन्दिर, शिवका पुत्र मोहन्याललाई त्यो ढुङ्गामा छैतरानी भनेर त्यो ढुङ्गामा चाहिँ अक्षता ध्वजा चढाउने चलन थियो। त्यही शिवसँग सम्बन्धित भावनाले अब केदार पुत्र शिवपुत्र मोहन्याल हुन्। अब यस्तै गरेर यो शिवको मन्दिर बनाइएको छ। यी राज्यहरू पहिले यिनका पुर्खाहरूले, तपाईँका पुर्खा, यो कुरो तपाईँले देखेको सुनेको जानेको पुर्खाबाट हो।
पुर्खैबाट हो सर,
मोहन्याललाई मान्थे होइन, मोहन्यालमा त शुद्ध वस्तु चढाउने, तपाईँ त्यसपछि तपाईँहरू आफ्ना देवता पुज्ने।
मान्थे हो सर।
ल जाउँ एक फेरा यो कर्णाली नदी सामान्यतया मैले यहाँको मोहन्याल सिमानामा राखिया छ, यो माथि आमडालामा राखिया छ, त्यसपछि माथि के अरे जारिम घारी भन्ने ठाउँ आछाम र त्यहाँको सिमानामा छ। यस्तै गरेर पुरानो सुँगुरखाल गाविसको वार्ड नम्बर 7 को पूर्व कुनामा पनि यो चाहिँ मोहन्यालको पुरानो ढुङ्गो छ। यसमा चाहिँ अक्षता ध्वजा चढाउनु थियो। अहिले चाहिँ सोल्टा बजारदेखि पूर्वतिर छ। यो अब जाउँ फेरि तपाईँहरूकै देवी देवता सम्बन्धी यसो कुरो गरौँ त, हिँड्नुहोस् जाउँ।
हजुर,
यी प्रेम राजी हुन्। यो राजी सम्बन्धी उहाँलाई अलिकति पुरानो ज्ञान भावनाले उहाँहरूका यी देवताहरू। यो पहिले मन्दिर बनाउने चलन थिएन है तपाईँहरूको,
पहिला मन्दिर बनाउने चलन थिएन सर, यो सालको बोटामा चाहिँ।
सालकै बुटामा त्रिशुल ध्वजा टाङ्ने चलन थियो।
हजुर हजुर,
अब अहिले चाहिँ मन्दिर पनि सुरु भयो। अरू के के देवता मान्नुहुन्छ तपाईँहरू?
अहिले मन्दिर। अरू अब हामी घरमा चाहिँ कुलदेवता मान्छौँ।
के के छ?
कुलदेवता भनेको त्यो अगुनेल हो, सुँगुर खाने घरको चौकीदार भन्छौँ त्यसलाई, अनि त्यसलाई मान्छौँ। र हामी अब अछामीहरू चाहिँ यो श्राद्धहरू मान्छन्। त्यसरी नै हामीले मरेका पितृहरूलाई मङ्सिर पूर्णिमा नै हामीले त्यो पूजा गर्ने गर्छौँ।
यो तपाईँहरूको यो चाहिँ देवताको थान, यसलाई चाहिँ कसै कसैले सुनपाल भन्दो रहेछ, सुनपाल हो यो?
यो सुनपाल होइन सर, यो देउराली हो। सुनपाल तल छ अर्को फेरि।
सुनपाल कसरी राखिया छ?
त्यो सुनपाल चाहिँ सालको बोटामै नै राखिया, यो पनि सालको बोटामा थियो।
यो पनि सालको बुटामा थियो, सालको बुटाबाट त्यहाँ राख्नुभयो। यो बेला सुनपाल भन्न मिल्दैन।
यसलाई सुनपाल भन्न मिल्दैन सर।
ए उहाँ के हुन्छ, घन्टाहरू पनि छन्,
उहाँ पनि यस्तै त्रिशूल घन्टाहरू राखिएको छ।
राखिएको छैन। जानुहोस् त भित्र गएर तपाईँ सामान यसो देखाउन सक्नुहुन्छ?
सकिन्छ।
खुट्टा उ गरेर तपाईँका यी प्रेम राजी, यिनका कुलदेवता, यसका पुजारी पनि राजीहरू नै छन्, राजीहरूले पुज्छन् है।
बजाउनुहोस् त त्यो बच्चा।
बज्दैन।
यो तपाईँहरूको उतापट्टिको त्यो शिला त्रिशूलहरू के हो? त्यो ढुङ्गाको शिला हो।
यो ढुङ्गाको शिला हो सर।
यी राजीहरूका अब राजीहरू अहिले त यहाँ घर गृहस्थी गरेर बसेका छन्। राजीहरू सोझो जाति भनेर भन्छ। धेरै कुराहरू उनीहरूका अहिले चाहिँ लोप भइसकेका छन्। तपाईँहरूको पुरानो भाषामा अब देवतालाई के भन्छन्? देवतालाई के भन्ने चलन छ तपाईँ आफ्नो भाषामा?
हाम्रो पुरानो आफ्नो भाषामा सर देवतालाई रक्ष भन्छौँ।
रक्ष। ए त्यहाँबाट पछि रक्षभित्र कति देवता छन्? के के नामका देवता छन् तपाईँहरूका? सबै बताउनु।
रक्षभित्र अब मोहन्याल भयो, अनि यो देउराली भयो, अनि सुनपाल भयो, अनि अग्न्याल भयो, यिनीहरू।
अग्न्याललाई कसरी पुजिन्छ? त्यहाँ पनि बलि गरिन्छ?
अग्न्याल त्यो सुँगुर खाने अग्न्याल।
ए अग्न्याल, राजीहरूको अग्न्याल देवता सुँगुर खान्छ, आँगनमा काट्छन् होइन?
आँगनमा काट्छ।
त्यहाँबाट यिनी देवता बोका पाठा कुखुरा खान्छन्।
हजुर हजुर।
यी सुनपाल भए यिनी देवता
यिनीले कुखुरा पाठा खान्छन्। अनि
मोहन्यालको माटोमा बस्छन्। मोहन्याललाई शुद्ध चिजहरू तपाईँहरू चढाउनुहुन्छ, छुट्याउनुहुन्छ।
मोहन्याललाई अब ध्वजा र घन्टहरू शुद्ध
अक्षताहरू चढाउनुहुन्छ।
हजुर।
यहाँको अघि नै पनि देखायौँ, यहाँको यो कर्णाली नदी यी पसलहरूको पूर्वतिर कर्णाली नदी उत्तरतिरबाट बगेर आएको छ। यहाँबाट चिसापानी बजार यहाँबाट कति किलोमिटर टाढा छ?
यहाँबाट चिसापानी बजार 18-19
18-19 किलोमिटर, किलोमिटर टाढा छ। चिसापानी बजारबाट सिधा उत्तरतिर आउने हो भने त्यहाँबाट यो कुइने यो सोल्टा हेर्नुहोस्, माथि जाउँ त सोल्टा कस्तो छ। अब यस्तो मैदान छ हेर्नुहोस्। यो सोल्टा कुइने भनेका उपत्यका हुन् कि ठुला ठुला प्लोटहरू भएका मधेसका जस्ता धान फल्छ यहाँ, एकदमै समथर। अब म सोल्टाको यस्तो मैदान छ यो। अब यो मैदान हो उपत्यका जस्तै। अब पूर्वतिर सुर्खेतको डाँडो छ, त्यो सुर्खेतको डाँडो हो। यसपछि सोल्टाको यो मैदान, यही मैदानमा सोल्टाको बस्ती छ। अब धेरै टाढा छ, उताबाट पहाड छ। यो मैदान उपत्यका हो। यस्तै उपत्यका कुइनेमा छ, योभन्दा तल कुइने छ। यो सोल्टाको उत्तरतिर यो राज्यहरूको यो देवताको मन्दिर बनाएको छ। सानो बजार छ रोहिणीकोट।